नमस्कार। ठुलाकोट मिडियाको रचना वाचन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म रमेश त्रिपाठी निराला। आज म यहाँहरूलाई दर्शकवृन्द एउटा संस्मरण सुनाउन गइरहेको छु। संस्मरण मेरी हजुरीसँग सम्बन्धित छ, स्वीकार्नुहोला। मेरी हजुरी अर्थात् मुखिनी बजै। आज 2076को तिहारको दिन, सबैतिर माला र पालाको रमाइलो छ। तर मलाई भने तिहारको प्यार छैन, जसले गर्दा मनमा ताला लगाएर यो लेख लेख्न बस्दैछु। सम्भवतः दिनपर 1 बजे। सुरु यहीँबाट गरौँ कि नगरौँ दोधारमा छु, निदो छैन, म लेखी खाउँला कि नै। खैर, म त्यति लेख लेखी टोपल्ने मान्छे पनि त होइन। त्यसैले कता कता शरीरमा काँडा उमार्दै म लेख्न थाल्छु हजुरीको मृत्युबाट। हजुरी अर्थात् मेरी साक्खै हजुरआमा, बुबातिरकी अर्थात् मेरै पुर्ख्यौली रुख। अब त उनको शरीर पनि सुकेर दाउरा भयो अनि जलेर गयो, सकियो, सुकेको रुख जस्तै। उनले बिरुवा हुँदै रुख छुँदा हरिया बैंसका पातहरूसँगै कति फुल फुलाइन् होला, तिनमा कति झरे र कति फल फलाइन् होला, त कतिको भोक मेटाइन् होला, कतिले छारी दिइन् होला र उमारिन् होला कति कति नयाँ बेर्ना। तिनै बेर्ना मध्येको म पनि एउटा बेर्नो होला। तर दुःखको कुरो, उनले उमारेर हुर्काएका कुनै बेर्ना पनि मर्ने बेलामा मुस्किलले उनको लास घेर्न र हेर्न बाहेक बाँचुन्जेल कुनै काम आएनन्। र पनि हाय, मेरो समाजले भन्यो, ओखो, मुखिनले त धेरै मान्छे कमाएकी रहेछन्। तर कठै मेरी हजुरी, तिम्रो पीडा तिमीसँगै बुढो भयो र तिमीसँगै मर्यो र मलाई धिक्कार लाग्छ तिम्रो बेर्नो भएकोमा। भन, अब म के गरौँ? बात म जन्मिँदातिरको नै सही। त्यति बेला मेरी हजुरी मात्र थिइन् घरमा, मैले बुझ्ने भएसम्म। हजुरबा त उहिले स्वर्गवासी हुनुभएको रे। सानो छँदा बाबाको मुखबाट सुनेको कुरो हो यो। बाबा मलाई हमेसा रामबाबु भनेर बोलाउने गर्नुहुन्थ्यो र कहिलेकाहीँ सुस्केर हाल्दै सुनाउनुहुन्थ्यो, के गर्छस् रामु? मेरा बाको धेरै सम्पत्ति थियो, किनकि हजुरबा मुखिया थिए। 10 गाउँसम्म उनको ठुलो नाम थियो। पण्डित्याइ गर्नु, चिनाटेपन बनाउनु, आखत हेर्नु उनका मुखिन्दारी सकेपछि गर्ने रोजका काम थिए। तर यसलाई डाइनोसरले जस्तै मेरो बाको पुस्ताले जोगाउन सकेन र म पनि जोगिनँ। बाले ओल्लो खोलोदेखि पल्लो खोलोसम्मको जग्गा कोही गुन्द्रुकसित साटे त कोही रक्सीसित बाँटे। अरूलाई त केही राखेनन् राखेनन्, आफू पनि धेरै समय बाँचेनन्। लयो बाबै लयो, रक्सीले लयो। त्यसपछि हाम्रो सुकुम्बासी पुस्ताको जन्म भयो। बाले खुइँ गर्दै लामो सुस्केरो भर्दै सुनाउनुहुन्थ्यो, विगत फर्कन नसकेको चर्कँदो विगत। बाले यति बोलेपछि मेरो बाँझो मनमा कैयौँ प्रश्नहरू जन्मन्थे, तर अह बालाई सोध्न सक्दैनथे। आजभोलि मसँगैका सहपाठी गोठाचोटामा भेटिँदा मेरा बाले केही गरेनन् आफ्नो जीवनमा, आफू पनि गरिबको गरिबै रहे भनेर सरापिरहँदा म हिजो सम्झन्छु। र बालाई त्यसो भन्न सक्दिनँ, किनकि बाका आज जस्तै हिजो पनि आफ्नै बहिरा देखिने गहिरा दुःख थिए। अब कुरो नै हजुरीको। हजुरबा बितेपछि हजुरीको एक्लो जीवन सुरु भएको थियो। तर पनि आफ्ना अविवाहित दुई छोरा अनि ग्राम जीवनकै चुलो चम्कोमा पानी पँधेरोमा उनी समयसँगै अटाउने गर्थिन् र श्रीमान बितेको पीडा घटाउने गर्थिन्। बुढा हजुरबा मुखिया भएकाले हजुरीको नाम पुस्ता सर्दै आउँदा पनि मुखिनीमै रहेको थियो, किनकि वर्षौँ पहिले हजुरबाले आफ्नै पालामा बनाएको गाउँकै नयाँ घर अर्थात् नहेरकी मुखिनी, उनका वास्तविक नाम सावित्री अनि सुभद्रा कहीँ कतै सुनिएनन्। लौ बर्खा लायो।
कतै भल छोप्नु पर्यो, धान रोप्नु पर्यो, लौ न मुखिनी बजै। कतै कोदो रोप्नु पर्यो, लौ न मुखिनी बजै। अर्म पर्ममा उनको हात खुबै बिक्थ्यो। हुन त मानिस बल हुनेको नै त सहारा लिन्छ, अनि बल सकिएपछि मिल्काइदिन्छ। चाडबाड आयो, केही पकाउन पर्यो, चाहे रोटी पुरी नै किन नहोस्, लौ न मुखिनी बजै। कसैको बिहे, व्रतबन्ध, भोज, पूजा, मृत्यु संस्कार कहाँ कहाँ पुगिनन् उनी, ककसकोमा जुटिनन् उनी। उनको हातको गति, काम गराइको ढङ्ग दुवै बेजोडको लाग्थ्यो। उनी कुनै पुरुष भएर जन्मेको भए पुरुषले नै पो भन्थिन् कि। कसैले लौ न बजै भन्यो भने उनले नाइ भन्दै भनिनन्, गइन् सेवा दिन, मेवा खोज्नु होइन। तर मानिस कुरौटे जात न हो, कुरा नगरी त कहाँ बस्न सक्छ र। कुरौटेहरू उनलाई नयाँ घरकी बुढी एउटा चुरोटमा बिक्छे भन्न पनि त पछि परेनन्। तर उनको पीडा पति मरेपछि कसैले बुझेनन्, न छोरा न छोरी। मैले कता कति बुझे जस्तो लाग्थ्यो, तर मेरो समयमै बुझाइ पुगेन। जब पुरै बुझेँ तब ढिला भइसकेको थियो। हजुरी भगवानको प्यारो भइसकेकी थिइन्। हजुरी बिजुली चुरोट पिउँथिन्। पसल माथि डाँडामा थियो। हजुरीको उमेर आज फेरि भोलि ढल्कँदो थियो र जता पनि छ्याछ्या र छुछु गर्ने बेलाका हामीलाई हजुरीले ल 2 रुपियाँ पखा, बाँकीको चुरोट ल्या भनेर पैसा सुम्पिन्थिन्। बाटा खर्च पिपलगेडीको पैसो पाएपछि अरू बेला दिदीसँग खेल्ने म दिदीको वास्ता पास्ता नगरी पसलतिर दौडन्थेँ र आधी छिनमै किनिहरेको चुरोट लुकाएर पिपलगेडी च्याप्तै फर्कन्थेँ। तर खै किन हो किन मेरा पाइला सुरुकै गतिमा चल्दैन्थे र म निकै बेर गरी लुरु लुरु हजुरीको छेउमा जान्थेँ र लाडे पल्टेर भन्थेँ, हजुरी हजुरी मैले त चुरोट ल्याइनँ। हजुरी कतै यसले बाटोमै पैसा त हराएन भनेर अतारिँदै सोध्थिन्, किन? अनि म मौके बाल दार्शनिक बनेर हजुरलाई सम्झाउन खोज्थेँ, हजुरी हजुरी हाम्रो सरले भनेको चुरोट खानुहुन्न क्यान्सर हुन्छ रे, फोक्सो सुनिएर मान्छे मर्छ रे। मैले त्यही भएर चुरोट ल्याइनँ। भलै त्यो उमेरमा मेरो त परै जाओस्, हजुरीको पनि फोक्सो र क्यान्सरसम्म पुग्ने विचारको औकात कहाँ। तर पनि कति सोझी थिइन् मेरी हजुरी। केही बोल्दै बोल्दैन थिइन् र चुपचाप हेरिरहन्थिन्। पक्कै हजुरीको म प्रति अगाध माया र विश्वास थियो। यत्तिकैमा विश्वास थियो। यत्तिकैमा केही समयपछि हजुरी केही सम्झे जस्तो गरी मेरो जाँगेको खल्तीमा तुर्लुङ्ग झुन्डिरहेको चुरोट हेर्दै, या ले ले छिटो ले, फेरि शनिबार राधाकृष्णको मन्दिर लाँदिन नि बिठ्या केटो भन्दै घुर्क्याउन थाल्थिन्। अनि चुरोट लुरुक्क बुझाउनै पर्थ्यो। तर आज आएर हजुरी बितेको एक सालपछि म बल्ल बुझ्ने भएको छु, धत हजुरीको प्राण त त्यति बेलैदेखि चुरोटले अडिएको रहेछ। आजभोलि एकान्तमा यसै सोच्ने गर्छु, जिन्दगीमा कुनै चिज पाउँदा त्यसको महत्त्व मात्र फिक्का हुँदो रहेछ, जबकि पाएर गुमाएपछि त्यसको महत्त्व ढिक्का हुँदो रहेछ। यो मलाई मरेपछि कि हजुरीले सिकाएकी हुन्। हो, हजुरी एक्लै थिइन्। हजुरबा बितेपछि बाबुको जिम्मेवारी लिनुपर्ने छोरो, जेठो छोरो पनि कुरकुरे बैंसमै कुखुरी च्यापेर सुकिलो मुकिलो हुने नाममा सहरको जङ्गल पसेको थियो। घरमा थिए माइला र कान्छा। कान्छो सानो थियो। सकि नसकी घरको भार माइलाले उठाउनु पर्यो। न बेला पढ्न पायो, न बेला खेल्न पायो। पहाड फोरेर उब्जेको रुखो सुखो आमाले जे जति पकाउँथिन् त्यही खायो र अगायो। यसरी नै हर्षहरू जोगाउँदै वर्षहरू बित्दै गए। घर व्यवहारले झन् थिच्दै गयो। त्यसको भार हजुरीमा पर्यो। चुरोट सुरु सुरुमा त उनले खान्थिन्, पछि चुरोटले उनलाई खान थाल्यो र स्वास्थ्य घर्कन थाल्यो। कहिले वैद्य कहिले डाक्टर। त्यो बेला गाडीको सुविधा थिएन, भए पनि कता कति कहिले डोको काटेर नाम्लो बाटेर त कहिले काँधमा बोकी अरी माइलो छोराले मुखिनलाई कहाँ कहाँ पुर्यायो पुर्यायो। सायद पुग्न बाँकी ठाउँ थोरै थिए होला। गन्दा बल्ल बल्ल बिमार दम निको त के 20को 19 भयो।
तब न माइलाको पनि सास रह्यो। बच्चा हुँदा कहिलेकाहीँ लाग्थ्यो अरूका त हजुरबा छन्, बाहिर त्याहिर घुमाउन लान्छन्, वन पाखा अनि डहर चौतारा बाघगोटी खेलाउँछन्, मिठो मिठो ल्याउँछन्, खुवाउँछन्, तर मेरा हजुरबा चाहिँ खै? यस्तै विचार मनमा उम्लेपछि म जोर जोरले मम्मीलाई सोध्थेँ, मम्मी मम्मी, हाम्रा हजुरबा खै, कहाँ गएका हुन्, कहिले आउँछन्? खै किन किन मम्मी केही बोल्नुहुन्न थियो। मम्मी नबोलेपछि म मम्मीलाई जिद्दी गर्दै झकाउँथेँ, हल्लाउँथेँ अनि मम्मी मसिनो गरी भन्नुहुन्थ्यो, ऊ माथि आकाशमा। त्यति बेला खै किन किन मम्मीले मलाई त्यसै बिल्याए जस्तो लाग्थ्यो र एक मन रिसाउँथे पनि, किनकि म आधा पाकेको र आधा काँचो उमेरको थिएँ। अनि झनक्क फर्कँदै आफ्नै एक्लो लहरमा चौतारा बाहिर निस्कन्थेँ अनि मन बुझाउँथेँ, हेर्न फलानु किस्नेको त हजुरआमा नै छैन, मेरी हजुरआमाको जस्तो मिठो सेल त्यसको घरमा कसले पकाउँदो? जाबो गाउँ डुल्न नपाएर के भयो र? नाथे गाउँ डुल्नलाई त म एक्लै पनि सकिहाल्छु नि। फेरि हजुरबा भएको भए बुढाले यता आ उता नजा, यहाँ बस त्यहाँ उठ भनेर गिदी पनि त गर्न सक्थे। त्योभन्दा त बरु हजुरबा नभएकै जाति। त्यसमा पनि मेरी हजुरी त छन् नि। सुबिनको बारी नपुग्दै म यो सम्झन्थेँ अनि एकै झपटमा फर्कन्थेँ। म फर्कँदा हजुरी आँगनमा भट्टमास ठटाइरहेकी हुन्थिन् र अकस्मात मलाई देखेर भन्थिन्, निकै पर जान्छु भनेर हिँड्यो थिइस् रे त, फर्किछस्। म भर्खर फुटेको पानीको फोका जस्तै केही पनि बोल्दैन्थेँ र भकाभक हजुरीको रिस मासका झ्याङमा पोख्थेँ लौरी उठाउँदै। समय बढ्दै थियो र थिएँ म पनि बढ्दै। अब त परिवार पनि बढ्दो थियो। मेरा बुवाका भाइ अर्थात् काकाको विवाह भइसकेको थियो। पुरानो फुसले छाएको घर थियो, घर पुरानिँदै गएको थियो। वरिपरि गाउँमा जस्ता पाताका घर उहिल्यै ठडिसकेका थिए। हाम्रो मात्र फुस्स उडेकी खुम्री बुढी जस्तो खण्डहर बचेको थियो। न कसैले यसलाई टाल्थ्यो न कसैले यसलाई पाल्थ्यो, र पनि यसले हमेसा आफ्नो चुलो बाल्थ्यो र हामीलाई पाल्थ्यो। उता जेठोले कसैको लिँदा पनि लिन्न, कसैलाई दिँदा पनि दिन्न, म गरेर खान सक्छु, तिमीहरू जे जे गर्छौ गरौ भनेर भातृ बैरी बनेर आफ्नै सुरु गरेपछि पुग नपुग कोचाकोच त्यसै घरमा अटाएका थिए दुई भाइ। दुई भाइ हुँदासम्म त ठिकै थियो, केही परिहाले आमा कराउँथिन्। कहीँ नभएका कुलङ्गार कति गरेर हुर्काए, अब यो शरीर बाँकी छ लु छ, अनि दुवै चुप लाग्थे। अब त कान्छाको पनि विवाह भएपछि दुई मुख चार भए, चार हात आठ भए, तर आठले जितेन, चारले जित्यो र दिनदिनैको रणाको सुरु भयो। तेरा पोइले यसो भन्यो, तेरी स्वास्नीले यसो भन्यो, अह मिल्ती देखिएन। आज सम्झा भोलि उस्तै, यस्तै रीतले परिवार चल्न सकेन र कठै भत्क्यो घुमाउने घर, हजुरबाको मासु नभएको हड्डी, अनि बने दुई झुपडी। हजुरीका हजुरबा बितेपछिका दुई नै सहारा थिए, एक चुरोट अनि अर्को सत्सङ्ग। कहिलेकाहीँ कतै कसैले कुनै किताब दियो भने लाला केटा पढ भन्दै उनी मलाई पुस्तक थमाउँथिन्। यस्ता पुस्तकहरू प्राय मलाई सम्झना रहेसम्म क्षितिज चन्द्र चक्रवर्ती गुरुका हुन्थे। बाल्यकाल अर्थात् जीवनको स्वर्णिम काल, अझ भन्नै पर्दैन बाल्यकालको शनिबार जीवनमा जति कमाए पनि त्यो बाल्यकालको शनिबारको खुसी किन्न सकेला जस्तो लाग्दैन कहिल्यै पनि। अझ त्यसमाथि राधाकृष्ण मन्दिरको घुमाई। हजुरी सधैँ जसो शनिबार हामीलाई राधाकृष्णको मन्दिर लाने गर्थिन् काउले डाँडोमा। त्यहाँ थुप्रै हजुरी जस्तै अरू हजुरी हुन्थे। हजुरी सत्सङ्ग सुन्दै गमिरहेका बेला हामी भने निस्फिक्री डुलिदिन्थ्यौँ बिना बताइअरी भिरतिर, चौर खोज अनि जङ्गलतिर। केही बाँकी रहन्थेनन् घुम्न। हामी कोइलीसँगै सुसेल्ने गर्थ्यौँ, कटुसका पात बजाउँदै भुल्ने गर्थ्यौँ। तब केही बेरमै हजुरी हस्याङ फस्याङ गर्दै हामीनिर आइपुगेकी हुन्थिन्। अनि रुखमा भए रुखबाट झर्न लाउँथिन् अनि कहिलेकाहीँ मायाका एक दुई थप्पड पनि हिर्काउँथिन् अनि भन्थिन्, अब भोलिबाट तिमीहरूलाई ल्याउँदिन। यसै गरी गरी हप्ता बित्यो, स्कुल गयो आयो। जब फेरि शुक्रबारले शनिबारलाई बोलाउँथ्यो नि, अनि हामीमा उस्तै फुर्ती आउँथ्यो र हजुरीसँगै बराती लाउँथ्यो र बरातीमा कहिले नछुट्ने जन्ती दिदी र म हुन्थ्यौँ। हजुरीले सुरुका दिनमा जति चाखले हामीलाई मन्दिरका निम्ति बोलाउँथिन्, पछिल्ला दिनमा त्यो चाख घटेको थियो। कहिलेकाहीँ हामी सोच्थ्यौँ, कतै हामीले बिठ्याइ गरेर त होइन कि हामी ठुला भइसक्यौँ र पो हो कि? यो कुरा एकैछिनमा हावाको झोक्का जस्तै दिमागमा आउँथ्यो र उत्तिखेरै कता बिलाउँथ्यो बिलाउँथ्यो पनि। अनि हामी एकै लहरमा हजुरी खोज्न जान्थ्यौँ। हामी पुग्दा उनी कहिले करेसामा तरकारीलाई थाक्रा जेलाउँदै हुन्थिन् त कहिले पाठापाठी खेलाउँदै हुन्थिन्। अनि हामी दिदीभाइ नरोकी एकै स्वरमा भन्थ्यौँ, हजुरी हामी मन्दिर जाने होइन। हजुरीले हामी मन्दिर जाने भन्दै ठिङ्ग ठडिएको देखेर भन्थिन्, अहिले होइन, पहिला भात खाने अनि जसले छिटो छिटो भात खाने उही मसित जाने। यो हजुरीले झुक्क्याउनु नभएर भात खुवाउने शर्त तेर्स्याएकी हुन्थिन्। अघिसम्मको उनको लाँदिन भन्ने रिस एकछिनमै फासफिस भइसकेको हुन्थ्यो। खै कता झरेको हुन्थ्यो या केहीले मरेको हुन्थ्यो। र फेरि हमेसा भात खानामा ढिला म नै हुन्थे, दिदी सपासप खाइसकेकी हुन्थी र मलाई बिल्याइरहेकी हुन्थी, आज त मन्दिर नजाने भइस्। यसरी हमेसा हामी फुर्सदमा काउलेको डाँडो ताक्थ्यौँ, ऐसेलो चाख्थ्यौँ अनि हजुरीको वचन खुट्टामा राख्थ्यौँ अनि दगुर्थ्यौँ। उसै गरी जब केही भोक लाग्थ्यो नि तब हजुरीसँग मिश्री, नरिवल अनि प्रसादका लागि ल्याइएका उखु र मेवा माग्थ्यौँ। हजुर एउटा शर्त राख्थिन्, नचल्ने भए मात्र हामी मिठाईको आशमा लेब्रो तान्दै भन्थ्यौँ, अब चल्दैनौ नि हजुरी ल। हजुरी पक्का भनेर बाचा बजाउँथिन् र मिठाई बढाउँथिन्। मिठाई पाउने बित्तिकै फेरि हामी सुरुकै लयमा फर्कन्थ्यौँ, हुर्रे। अनि हजुरी हाँस्दै नसकिने भो तोरी लाउरे भन्दै सत्सङ्गतिर लाग्थिन्। लाग्थ्यो। कति भएपछि त घरिघरि हजुरी पनि जोर हुन्थिन् हामीदेखि अनि भगवानको डर देखाउँथिन्। हेर केटाकेटी हो, मन्दिरमा आएर जुठो दल्ने र धेरै चल्ने गर्नुहुन्न, भगवान्ले माथिबाट हेरिरहेका हुन्छन्। त्यसैले हिजोसम्म गरेका गल्तीको भगवान्सँग हात जोडेर माफी माग अनि मन्दिरलाई घुम। हजुरले यति भनेपछि हामी भगवान्कै डरले भए पनि निहुरिन्थ्यौँ अनि मन्दिर घुम्न थाल्थ्यौँ। प्रायःजसो हजुरले दिने घुमाई कि त 100 हुन्थ्यो कि त 108। तर हामी गन्तीमा बहुत झेला गर्थ्यौँ र एकचोटि 18 पछि 49 ल्याउँथ्यौँ अनि गन्ती सकिन्थ्यो र हजुरलाई चिच्याइ चिच्याइ भन्थ्यौँ, हजुरी सकियो। हजुरी थोरै झर्किन्थिन्, कति चिच्याएको यति छिटै? हजुरी पक्का पत्यार मान्दिनथिन्। अनि हामी दिदीभाइ एकअर्काका आँखा सन्काउँदै हजुरीलाई हाँ गरिदिन्थ्यौँ अनि 1 2 3 सुनाउन थाल्थ्यौँ अनि अघि जस्तै झेला हाल्थ्यौँ अनि हजुरलाई एकिन दिलाउँथ्यौँ। तर कठै मेरी हजुरी अह हो हो भन्थिन् र औँला भाँच्दै साउ अक्षर गन्थिन्, 1 3 4, किनकि उनी पढालेखा थिएनन्। अब कुरो गरौँ हजुरीको प्राणको, जुन आज हाम्रा सामु छैन र त महत्त्व बढेको छ। भइन्जेल त उनको प्राणलाई कसले रहन दियो र? तर आज मरेपछि ढोङ गर्नेहरू सर्वत्र भेटिन्छन्। यो भनिरहँदा हजुरीको थोरै प्राण बरु चियाले धानेको थियो। चिया पिएर अरूसँगै गफिएर दिन काट्नु उनको दैनिक थियो। उमेर ढल्कन लागेपछि सरकारी भत्ता आउँथ्यो, त्यसले पुगेसँगको चुरोट उडाउँथिन् हजुरी, नत्र उनलाई दिने नै को थिए र? कहिलेकाहीँ घर पुग्दा त्यही भत्ता पनि नातिले चोरिदिएछ केटा क्यारु उनी रुँदै गुनासो सुनाउँथिन्। बुढेसकालमा छोराछोरीको त आफ्नै परिवार थियो, उनीहरू त्यसैमा रमाएका थिए। तर हजुरीको न टेक्ने हाँगो थियो न समाउने हाँगो। बुढी रुख पात सबै सुकिसकेका थिए र पनि वरिपरिका सन्तति बोट बिरुवाहरूलाई निहार्थिन् र ओताउँथिन्, तर उनीहरू फुत्किहाल्थे र आफ्नै पातले हावासँग कावा खाँदै रमिरहेका भेटिन्थे। र कहिलेकाहीँ बुढी रुखमा हावाका झोक्काले सन्ततिकै पात छोइए पनि धुलो लागे जस्तै टकटकिन्थे। तर कठै मेरि हजुरी बुढी पिपल न त कतै सर्न सक्थिन्, न त इच्छा मृत्यु मर्न सक्थिन्। नयाँ भित्रेका बुहारीले यो पनि हाम्रै आमा जस्तै हो कहिल्यै सोचेनन्। हैट मानिस कस्तो निठुरी जात। हजुरी बुढी पिपल जसलाई सबैले फाइदाको तराजुमा राखेर जोखे, तौले तर तौलविहीन पाएर त्यसै मिल्काए। तर जब उनी दाउरा बनिन् नि तब आज सबैले आगो तापिरहेछन्। यसरी सबैले हेर्दा हेर्दै सहारा बिनाको पोखरीको मौलो ढल्यो। मरिन् हजुरी, बुढी मरे, झोल खान पाउला भन्नेहरूले भित्रभित्रै झोल खाए, बाहिर बाहिर समाजको लोक र लाज बुझाए। भगवानसँग नडराउने मान्छे समाजसित डराए, पण्डित ल्याए, क्रिया बसे, दान दक्षिणा गरे र पिण्ड पुजाए। जसले बाँचुन्जेल एकमुठी सास धान्ने गाँस दिन तगारो बने, एक बुद पानी दिन कने, तिनीहरूले मरेपछि फेसबुके फोटो फिजाउँदै मेरी आमा भने। यो देखेपछि मलाई लाग्यो, जिउँदामा घाँटी न्याक्नेहरू मरेपछि पाउ पुज्दा रहेछन्। कठै कली धपधपी बलि, कठै कली धपधपी बलि। केही वर्ष हजुरले यसै यसै कटाइन्, जोडिन सक्नेहरूसँग जोडिन्, बाँकीसँग फोडिन्, तर साहसी हुन् हजुरी। छोराको अन्देखपना, बुहारीको तिरस्कार अनि नाति नातिनाको आलोचना सबै पिएरै बाँचिन् चुरोटसँगै। हजुरी बारम्बार भन्ने गर्थिन्, नबिराउनु, नडराउनु। र उनी आफै पनि यही गर्नेसँग यही र चेही गर्नेसँग चेही गरेरै जीवन कटाइदिइन्। तर उनको आफ्नै भोगाई भने सिलौटाले थिचे जस्तै र जो उनीले कसैलाई पोखिनन्। अन्त्यमा आफ्नै जन्मदातालाई हेला गर्ने तर उपकारका नाममा सामाजिक सञ्जाल भर्ने, आफ्नो धाक र रबाफको पहरेदारी गर्ने तर अरूको आस्था र विश्वास अनि त्याग र समर्पणलाई घृणा गर्ने, खोलो तर्यो लौरी बिर्स्यो, साँच्चै बुढेसकाललाई नै तिरस्कार गर्ने विचारको जन्म कसरी भयो समाजमा? हामी झन् सभ्य भएका होइनौँ र? के यही हो त सभ्यता? आफूलाई जन्माउने, हुर्काउने अनि पढाउने र बढाउने, घाममा छहारी बन्ने, पानीमा बरसाती बन्ने, हामी गलत बाटोमा हिँड्न लाग्दा त्यता नजा भन्ने, आफ्नै जरालाई किन बिर्सँदो छ समाज? किन बिर्सँदा छौँ हामी? के हामी पनि भोलि बुढो हुनु पर्दैन र? त्यति बेला आफ्नो पनि त्यही थिति पालोको पैँचो नआउला र? धन्यवाद।